चासो भएको विषय यो हो। चासो भएर पनि पार लाग्न नसकेको विषय एउटा पेचिलो विषय बनेर यो देशमा बसिरहेको छ। यो परिवर्तन हामी सबैले भन्छौँ। हाम्रो एउटा भन्नुहोस् न खुसीको कुरा के हो भने यो परिवर्तनको श्रेय शहीद र बेपत्ताहरूलाई छ, जान्छ र हामी सबैले स्वीकार गर्छौँ। यहाँ सबै राजनीतिक नेताहरूले जो राख्नुभयो त्योमा हामी खुसी नै हुन्छौँ। तर त्यसको स्वामित्व लिने कुरा, त्यसलाई राज्यले चाहिँ ग्रहण गर्ने कुरा र त्यसलाई त्यही उचाइबाट होइन त्यसलाई चाहिँ स्थापित गर्ने जो कुरा छ त्यो चाहिँ 18 वर्ष बितिसक्दाखेरि पनि एउटा अपूर्ण छ भन्नुहोस् न, अथवा एउटा विवादमा चाहिँ चलिराखेकै छ। यो चाहिँ हामी सबैको लागि एउटा दुःखद कुरा छ होइन। जब हामी परिवर्तन र उपलब्धिहरूको श्रेय दिने कुरा र त्योमा हामी आफै त्यसको चाहिँ हिस्सेदार बन्ने कुरा गर्छौँ, त्यति बेला हामी सबैले चाहिँ सहमति गर्छौँ। तर जब हामी त्यसलाई स्थापित गर्ने र त्यसको स्वामित्व लिने र त्यसलाई जो सम्मान गर्ने कुरा गर्छौँ त्यही बेला हाम्रो कुराहरू मिल्दैन। आजसम्म हाम्रो समस्या यहाँनिर घुमिरहेको छ भन्नुहोस् न। अब यसमा समस्या कहाँनिर छ त भन्ने कुराहरू हेर्दाखेरि यहाँहरू धेरैले धेरैतिरबाट राख्नुभयो। एकराज कमरेडले एउटा कार्यपत्र नै यहाँ पेस गर्नुभयो, मैले त्यो कार्यपत्र हेरेँ पनि। एउटा बेपत्ता परिवारको अभिभावक मात्रै नभएर नेपालको आन्दोलनकै विषय भन्नुहोस् न, राजनीतिक विषयहरू समेत उहाँले चाहिँ आफ्नो दृष्टिकोण अनुसार कार्यपत्रमा विश्लेषण गर्नुभएको छ र एक हदसम्मको एउटा निष्कर्ष पनि उहाँले सुनाउनु भएको छ। र त्यो एउटा हाम्रो कोणमा त हामीलाई सही नै लाग्ने भयो होइन। यहाँ जो पुष्पाजीले पनि अलिकति राख्नुभयो, निष्कर्षमा जाँदाखेरि नेपाली कङ्ग्रेसको चाहिँ अहिले बेला भएको छैन। विचारधारात्मक बहसलाई राजनीतिक प्रणालीमा ढाल्न खोज्दाखेरि अहिले परिपक्वता, परिस्थिति परिपक्व बनेको छैन भन्नेसम्म चाहिँ उहाँले राख्नुभयो, त्यो पनि राम्रो कुरा नै हो। त्यसपछि दमननाथ ढुङ्गानाजी एउटा यो मध्यस्थकर्ताको रूपमा निकै महत्त्वपूर्ण जिम्मेवारी पुरा गरेको व्यक्तित्व हो। उहाँले त झन् एउटा सेन्सिटिभ, अलिकति संवेदनशील प्रकारले चाहिँ राज्य नै हरायो भन्ने टाइपले एउटा अपिल पनि गर्नुभयो र मलाई लाग्छ एउटा त्यो संवेदनशील कुरा भयो। त्यसपछि हाम्रो कमरेड अग्नि खरेलले, गुरुङ कमरेडले चाहिँ यहाँ विषयहरू निकै गहन प्रकारले राख्नुभएको छ। त मलाई कस्तो लाग्छ भन्दाखेरि एकराज कमरेडले आफ्नो दृष्टिकोण एउटा स्वत, किनकि हाम्रो बेपत्ता भने पनि शहीद भने पनि हामी एउटा न एउटा विचार होइन, सिद्धान्त, आदर्श, लक्ष्यबाट प्रभावित पङ्क्ति नै हौँ अथवा हामी त्यो भित्रैका परिवारहरू हौँ भन्नुहोस् न। त्यसकारण हामीले सबै कुराको कस्तो तटस्थता या तपाईँको चाहिँ एउटा साझेदारिताको मात्रै कुरा पनि त्यहाँ सायद अपुरो हुन्छ। त्यसकारण जब हामी शहीदहरूलाई सम्झिन्छौँ स्वाभाविक ढङ्गले लक्ष्य त्यसका उद्देश्यहरूसँग सम्बन्धित बन्न आइपुग्छ र त्यसपछि एउटा विचार र प्रणालीको कुरा पनि आइपुग्छ। त्यहाँनिर आउँदाखेरि एकराज कमरेडले जसरी चाहिँ एउटा आन्दोलनमा अघि अग्नि खरेल कमरेडले बडो मर्मका साथ यहाँ राख्नुभयो, हामी पनि चिन्छौँ हाम्रा युवाहरूलाई, विद्यार्थीहरूलाई, त्यस्ता हजारौँ भन्नुहोस् न होनहार योद्धाहरू, बुद्धिजीवीबाट आएका, शिक्षकबाट आएका, विद्यार्थीबाट आएका नौजवानहरू होइन, महिला दिदीबहिनीहरू, अब सबै हाम्रो एउटा नेपाली समाज भन्नुहोस् न त्योमा सहभागी बनेको कुराहरू छ र 101 प्रतिभाहरूको ठुलो बलिदान होइन, त्याग त्यहाँ भएको छ र त्यसले नै यो परिवर्तनसम्म पनि भएको छ। त त्यो स्वाभाविक ढङ्गले कहाँ जान्छ भन्दाखेरि छलफल गर्दाखेरि त्यो बलिदानको मूल्य होइन के हो, त्यो बलिदानबाट हामीले स्थापित गर्न चाहेको सभ्यता होइन, समाज, राज्य कस्तो हो भन्ने कुरो त आइ नै हाल्छ। त्यस हिसाबले एकराज कमरेडले राख्नुभएको कुरामा हाम्रो त सहमति हुने नै भइहाल्यो, किन हामी सँगै एउटै आन्दोलनका चाहिँ सहयोगदाता पनि हौँ र उहाँ अहिले कानुनी क्षेत्रमा, त्यसपछि विभिन्न ह्युमन राइट्स, त्यसपछि गएर यो समाजसेवामा लागे पनि त्यो एउटा आफ्नो दृष्टिकोण उहाँले समाजप्रति र राज्यप्रति जिम्मेवार भएर जो प्रस्तुत गर्नुभएको छ, मलाई चाहिँ त्यो ठिकै नै लागेको छ। अब त्यसपछि गएर अर्को कुरा के आउँछ भन्दाखेरि यहाँ केही कुराहरू छन्, धेरै पनि छैनन्। जस्तो यो इस्यु शहीद परिवारसँग पनि जोडिन्छ होइन, बन्दीहरूसँग पनि जोडिन्छ र अहिले तपाईँको चाहिँ बेपत्ता योद्धाहरूसँग पनि जोडिन्छ। त्यहाँ हाम्रो सोचाइ चाहिँ के छ भने पहिलो कुरा कहाँनिर अल्झेको हो त भन्दाखेरि राजनीतिक परिवर्तन एउटा साझेदारितामा भयो, यो प्रगतिशील कुरा नै हो।
हामीले त्यति बेला पनि भनेका थियौँ यो आवश्यक छ। राजनैतिक दलहरूको बिचको सहकार्यबाट एउटा गणतन्त्रसम्मको अथवा लोकतन्त्रसम्मको यात्रा आवश्यक छ भन्ने कुरामा हामी एकमत हो र हामी आएकै कुराहरू हो र यो प्रगतिशील कुरा पनि हो। संविधानमा पनि केही कुरा छैन भन्ने कुरा होइन, संविधानमा धेरै महत्त्वपूर्ण कुराहरू पनि उल्लेखित छन् होइन। यद्यपि त्यसको आफ्नो अपूर्णताको कुरा भए चाहिँ हामी त अघि यहाँ अग्निले पनि राख्नुभयो, हामी अलिकति अलग पनि भयौँ, अहिले पनि एउटा बहसमा हामी छँदैछौँ, त्यो हाम्रो कुरा छुट्टै छ। तर पनि संविधानको ठाउँबाट हेर्दाखेरि यो पुरानै हो र विगतको भन्दा पनि फालिएको हो, यो गयो गुज्रेको हो भन्ने कुरा सत्य होइन। विगतका सबै संविधानभन्दा यो संविधान होइन परिवर्तनशील र प्रगतिशील छ भन्ने कुरा साँचो कुरा हो। त त्यहाँसम्म त हामी भयौँ, तर अब बाँकी हाम्रो कस्तो छ भने यो संविधानले कस्तो खालको चाहिँ एउटा दृष्टिकोणसहितको नेतृत्व प्रणाली स्थापित गर्छ, कस्तो अर्थतन्त्र निर्माण गर्छ, कस्तो समाज निर्माण गर्ने हो, कस्तो राज्य निर्माण गर्ने हो भन्ने यस्ता एकदम अहम विषयहरू चाहिँ अधुरा छन्। त्यहाँ आफ्नो दृष्टिकोण अनुसार व्याख्या त गरिएका छन्, तर ती सबै कुराहरूले जनताको पङ्क्तिलाई चाहिँ सम्बोधन गर्न सकिरहेको छैन या सन्तुष्टि दिन सकेको छैन। अब नीतिगत सहमतिलाई प्रयोगमा लाँदाखेरि, तर्कलाई व्यवहारमा, सिद्धान्तहरूलाई प्रयोगमा लाँदाखेरि जो समस्याहरू हाम्रो देशमा चाहिँ परिरहेको छ यसको बारेमा सबै पार्टीमा डिबेट हुन, बहस हुन जरुरी देख्छौँ हामी चाहिँ, भन्नुहोस् न होइन। त समस्याको बारेमा पनि हाम्रो सबैको बुझाइ एउटै छ। देशमा समस्या आयो होइन, जनताहरूले सुविधा पाएनन्, देश सङ्कटमा छ, विदेशी हस्तक्षेप बढ्यो, त्यसमा चलखेल भयो भन्नुहोस् न। यो सरकारकै कुरा पनि आउँछ नि, यहाँ अघि हामीले अग्निजीले यहाँ पल्टाउँदै हुनुहुन्थ्यो, त्यहाँ चाहिँ आज पनि 157 नै पाउनुभएछ प्रधानमन्त्रीले विश्वासको मत, भन्नुहोस् न, आइराखेको छ, बाहिर बहस चलिराखेका छन् भन्नुहोस् न होइन। त पार्टीहरू फुटी पनि रहेछन्, जुटी पनि रहेछन् र ती सबैको विश्लेषणको पछाडि के छ भने नेपालको राजनीतिक आन्दोलन आत्मनिर्भर बन्न सकिरहेको छैन। नेपालको राजनीतिक आन्दोलन देशलाई चाहिँ केन्द्रबिन्दुमा राखेर होइन जान सकिरहेका छैन। पार्टीहरू र नेताहरूले चाहिँ होइन आत्मनिर्भर तरिकाले निर्णय लिन सकिरहेका छैनन्, कतै न कतैबाट प्रभावित हुन्छन्। टुटफुटदेखि लिएर यो सरकार ढल्ने बन्ने भन्ने कुरा सबै पार्टीभित्र यो बहस छ भन्नुहोस् न। त यसले के देखाउँछ त भन्दाखेरि एउटा परिवर्तनसम्मको सहमति त हाम्रो ठिकै, तर कस्तो समाज बनाउने हो, कस्तो अर्थतन्त्र बनाउने हो, कस्तो देश बनाउने हो भन्नेमा जाँदाखेरि चाहिँ आफ्नै हो कति अथवा बाहिरबाट कति हो। हामी चाहिँ कैयौँ बाहिर, अहिले हामी यसो नेपालमा हेर्छौँ, नेपाल एकदमै कमजोर भएको स्थिति देख्छौँ हामी चाहिँ। हामी त सरकारमा त छैनौँ, तर समाजमा त हामी छौँ, राजनीतिमा पनि छौँ, हेरिराखेका छौँ। र नेपालका नेताहरूमा एउटा ठुलो चाहिँ एउटा बेचैनी, घेराबन्दी अहिले चलिराखेका देखिन्छ कि होइन। घर घरमा चाहिँ क्याम्पेनहरू देखिन्छन् अहिले यसो हेर्दाखेरि होइन। किन हो पनि फेरि विश्वमा हामी एकदम आइसोलेट भएर एक्लै बस्न पनि सक्दैनौँ होइन। तर नेपालका नेताहरूले त्यो हिम्मत राख्छन् त, अथवा त्यो खालको ल्याकत, त्यो खालको चाहिँ मतलब आत्मनिर्भरता प्रदर्शन गर्न सक्छन् त भन्दाखेरि यो 18 वर्षले के देखाउँछ भन्दाखेरि जब अगाडि ठ्याक्कै कुर्सी र पदहरू आइपुग्छन् नि, त्यति बेला हामी कतै न कतै डाइभर्ट भएको जस्तो, डेभिएट भएको जस्तो अथवा अलि बाङ्गिएको जस्तो र विचलित भएको जस्तो हामी देख्छौँ त्यहाँ। त्यति बेला के हुन्छ त भन्दाखेरि जनताको अपेक्षाहरूलाई सम्बोधन गर्ने कुरा चाहिँ होइन कमजोर भएको र त्यही भित्र यो बेपत्ताको मुद्दा पनि पर्छ कि। बेपत्ताको बारेमा यद्यपि यो कुरा साँचो हो, जस्तो बेपत्तामा धेरै छन्, जस्तो यहाँ सुमन पनि हुनुहुन्छ, उहाँ धेरै हामी सँगै कार्यक्रममा सहभागी पनि बनिरहेका छौँ र मलाई लाग्छ सुमनजीको बुझाइ पनि सकारात्मक छ कि होइन। जुन ढङ्गले उहाँलाई त के भनेको छ भने माओवादीको तिरबाट चाहिँ बेपत्ता बनाइएकोमा चाहिँ छ, आफन्तहरू परिवार हुनुहुन्छ पारिएको भनेर त्यसमा त्यहाँ उहाँको चाहिँ सोचाइ चाहिँ फेरि के देखिन्छ भने पोजिटिभ नै छ, यसलाई समाधान गर्नुपर्छ। माओवादीले एउटा सकारात्मक परिवर्तन नै ल्याएको हो, त्यो भित्र जाँदाखेरि कमी कमजोरी भएको छ नि, त्यसमा चाहिँ छानबिन हुनु पऱ्यो भन्ने टाइपको सुमन लगायतका कैयौँ साथीहरूले राखिराखेका देख्दाखेरि त्यहाँ धेरै नकारात्मक छैन, पोजिटिभै देखिन्छ। यतापट्टि नै हाम्रो छलफल पनि पोजिटिभै देखिरहेको छ। तर यो चाहिँ किन निष्कर्षमा आइरहेको छैन त, किन टुङ्गोमा पुगेको छैन भन्दाखेरि यहाँ राजनीतिक निष्कर्षहरूलाई प्रयोगमा लैजाने बारेमा हाम्रा कतै न कतै एउटा बन्धनहरू, साँघुरोपन, सङ्कीर्णता होइन, अस्थिरता होइन, चलखेल आदि इत्यादि देखिन्छन् भन्नुहोस् न। योमा चाहिँ हरेक पार्टीमा एउटा बहस हुन जरुरी छ र यसलाई निष्कर्षमा लानुपर्छ। त्यसको मूल कुरा हाम्रो के छ भन्दाखेरि बेपत्ताहरू यदि यो परिवर्तनका हकदार हुन् भने उनीहरूको स्वामित्व राज्यले लिनुपर्छ, कम्तीमा बोल्नुपर्छ, छिटोभन्दा छिटो बोल्नुपर्छ। यो प्रधानमन्त्री प्रचण्ड कमरेडसँग पनि हाम्रो कुरा भइरहेछ, यहाँ गुरुङ दाई पनि हुनुहुन्छ, छलफल चलिरहेको छ, उहाँले पनि बोल्नुपर्छ त भनिराख्नु भएको छ। तर 18 वर्ष बितिसक्यो। यही कुरा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि हामीले भनेका थियौँ यो बारेमा त बोल्नु पऱ्यो नि त भन्ने कुरा। यही कुरा केपी ओली कमरेड हुँदाखेरि पनि हामीले भनेका थियौँ। त सबैले बोल्नुपर्छ त भन्नुहुन्छ, तर बोल्न चाहेको कसरी हो भन्ने कुरा चाहिँ त्यहाँनिर अलमल देखिन्छ। यो कसरी बोल्नु खोज्या हो होइन? अब नेपाली कङ्ग्रेसको प्रधानमन्त्री हुँदाखेरि बोल्न खोज्या कसरी हो?
केपी ओली कमरेड प्रधानमन्त्री हुँदाखेरि बोल्न खोज्या कसरी हो र प्रचण्ड कमरेड प्रधानमन्त्री हुँदाखेरि बोल्न खोज्या कसरी हो, त्यहाँ के भएको छैन भन्दाखेरि नि भेट भएको छैन जस्तो देखिन्छ कि छलफलहरू छन् त्यहाँ भन्नुहोस् न। त्यसकारण कम्तीमा बोल्नु पर्यो। बोल्ने ठाउँमा चाहिँ दुई तिनवटा कुरा चाहिँ साझा हुन सक्छन्। बेपत्ताहरू भनेका यो आन्दोलनका बेपत्ता हुन्, यो राज्यका नागरिकहरू राज्यकै लागि लड्दाखेरि बेपत्ता भएका हुन्, यो परिवर्तनको लागि बेपत्ता भएका हुन् भन्ने तहसम्म स्वामित्व लिन राज्य तयार हुनु पर्यो नि त। जोसुकै भए पनि हरेक पार्टी तयार हुनु पर्यो। हाम्रो चाहिँ एकदम विनम्र आग्रह के छ भने त्योमा नेपाली काङ्ग्रेस र माओवादी भएर विभाजित हुन जरुरी छैन, त्यसमा एमाले र माओवादी भएर विभाजित हुन जरुरी छैन, होइन, त्योमा या अरू कुनै पनि पार्टी भएर विभाजित हुन जरुरी छैन। त्यहाँसम्म स्वामित्व लिन तयार हुन नम्बर एक। नम्बर दुई कुरा, उनीहरूको योगदानलाई राष्ट्रिय स्तरबाट होइन त्यसलाई सम्मानित गर्नु पर्यो, थापित गर्नु पर्यो होइन। आखिर यो बलिदानको स्वार्थ अवसर चाहिँ हामीले लिने, तर बलिदान गरेका मूल्य चुकाएका हाम्रा सपुतहरू होइन सुपुत्र सुपुत्रीहरूतिर चाहिँ हामी चाहिँ फेरि होइन चुप लागेर बस्ने भनेको म त के देख्छु भने आफ्नै जो खालको चाहिँ यो ऊ छ राज्य छ अथवा त्यहाँभित्रको जो खालको अहिले त्योमा चाहिँ आफ्नो अधिकार छ या त्यहाँ चलिरहेको छ होइन, त्यो चिजमा पनि के हो त अन्याय हुन्छ क्या त्यो होइन। त्यसले त कसैले पनि स्वीकार गर्दैन नि त, सुविधा भोग गर्ने, अवसर लिने होइन, त्यहाँ बस्ने चल्ने, तर चाहिँ फेरि स्वीकार चाहिँ नगर्ने हुँदाखेरि चाहिँ यो अन्याय हुन्छ यो। त्यसैले थापित गर्नु पर्यो। दोस्रो कुरा यो हाम्रो। तेस्रो कुरा कम्तीमा पनि एउटा उहाँहरूलाई राष्ट्रिय विभूतिको रूपमा अथवा राष्ट्रिय चाहिँ एउटा सपुत सुपुत्रीको रूपमा एउटा बेपत्ता योद्धाको रूपमा थापित गर्यो भने होइन त्यो लेखाजोखा राष्ट्रिय रूपमा रहनु पर्यो। अनि परिवारहरूको पनि खोज तलास गर्नु पर्यो। अहिले के देखिन्छ भने शहीद परिवारको त अलिकति कम्तीमा केही छलफल चलेको छ र एउटा ठाउँसम्म पुगेको छ, तर बेपत्ता योद्धाहरूको बारेमा राज्य नबोलिदिएपछि तिनका परिवारहरू कहाँ छन्, तिनीहरूले कसरी जीवन बिताइराखेका छन्, तिनका समस्या के छन्, तिनका आवश्यकताहरू के छन् भन्दाखेरि राज्य नै बेपरवाह जस्तो भयो। यद्यपि अनौपचारिक ढङ्गले त भइराखेका पनि छन्, केही पनि हुँदैन भन्ने कुरा होइन, भइराखेका छ, तर त्यही कुरालाई किन राज्य र पार्टीहरू, राष्ट्रिय पार्टीहरूले जिम्मा लिन तयार हुँदैनन्? यो चाहिँ एउटा गम्भीर कुरा हो नि होइन। एउटा एनजिओबाट लगाइदिने या एउटा अर्कोतिरबाट हुत्याइदिने या त राज्यका विभिन्न तपाईँको अनौपचारिक क्षेत्रबाट चाहिँ गरे जस्तो गर्ने, त्यसै कुरालाई राज्यले विधिवत ढङ्गले जिम्मा किन तयार नलिने या त्योभन्दा माथिबाट किन नगर्ने? कम्तीमा पनि एउटा जस्तो हामी लगातार सुन्छौँ, प्रचण्ड कमरेडसँग हाम्रो बेपत्ताको समाजका साथीहरू जाँदाखेरि सबैले भन्नुभएको थियो होइन, एउटा पीडाबाट त मुक्त गरिदिनुहोस् होइन, के हो हाम्रो परिवारको स्थिति के हो भन्ने कुरा राज्य बोल्दियो भने हामी त्यतिसम्म त कम्तीमा ढुक्क हुने भयो नि। यहाँ त कस्तो हुने भयो भन्दाखेरि होइन, परिवार गुमेको त छँदैछ, तर त्यसको पनि अत्तो पत्तो नहुने कुराले साँच्चै नै एउटा चाहिँ मान्छेलाई रात दिन घोचिराख्ने भयो के होइन, बिर्सिन पनि नपाइने, सम्झिन पनि नपाइने जस्तो भयो नि त परिवारहरूको त। यस्तो ठाउँमा चाहिँ राख्नु हुँदैन भन्ने कुरा चाहिँ यो तेस्रो कुरा हो भन्नुहोस् न। त्यसपछि हाम्रो कुरा के छ भने कम्तीमा अघि यहाँ भन्नु पनि भयो, हाम्रो एकदम सिधा कुरा के छ भने त्यहाँ चाहिँ व्यवस्थापनको कुरा पनि आउँछ क्या होइन, परिवारको व्यवस्थापन, छोराछोरीको व्यवस्थापन, रेखदेख। ल तपाईँ यहाँ पढि नै सक्यो जस्तो म्याडमहरूले भन्नुभयो हाम्रो होइन, हाम्रो के अरे मिलन कमरेडको सविता कमरेड राख्नुभयो होइन, सविता उहाँहरू मिलनसँग हामी सँगै थियौँ। त्यो जुन जो हाम्रो आमा पनि आउनु भएको छ, हाम्रो दिपेन्द्र दाईहरू त हामी एउटै कमिटीमा काम गर्थ्यौँ भन्नुहोस् न, यहीँ भ्यालीमा होइन। त म चाहिँ जुनियर थिएँ त्यति बेला, उहाँहरू केन्द्रीय समितिमा हुनुहुन्थ्यो। अनि त्यसपछि गएर हाम्रो चाहिँ मिलन, त्यसपछि गएर हाम्रो नवीनहरू, कमलाजीहरू, हामी सँगै एउटै सेटमा काम गर्थ्यौँ यहाँ भन्नुहोस् न। त उहाँहरू बेपत्ता हुनुभयो। त हामीले भनेको के भने अब त बच्चा बच्ची पनि हुर्किसके, कम्तीमा तपाईँको चाहिँ भन्न पाओस् न, मेरो बाले मेरो आफन्तले होइन यो लडाइँमा यो परिवर्तनमा योगदान गरेको हो र म त्योमा चाहिँ हिस्सेदार छु, थोरै भए पनि म त्योमा छु भन्ने सहितका बच्चा बच्ची बेपत्ताका बच्चाहरूले पाउन् न त्यो कुरा होइन। आखिर कुनै न कुनै ढङ्गले त मान्छे बाँची नै हाल्छ नि, सङ्घर्ष गरेर पनि बाँच्छ नि। त त्यहाँभित्र राज्यले होइन उनीहरूलाई एउटा आन्दोलनमा क्रान्तिमा योगदान गरे बापत ल तिमीलाई यो है भनेर कति छ र हाम्रो, ल 2000 रहेछ अरे, 2000 मान्छेलाई व्यवस्थापन गरिदिने कुरा कति ठुलो कुरा छ र होइन। त्यो तुरुन्तै गर्न सकिने कुराहरू नि, कुनै न कुनै ढङ्गले त भइ पनि रहेको छ नि, त्यसलाई राज्यले किन नगरेको होला भन्ने कुरा यो सबैतिर जनताको तहसम्म चिन्ता छ कि त्यहाँ त्यो चाहिँ होस् भन्ने हाम्रो कुराहरू छ। यद्यपि यो कुरा हामीले माथिल्लो तहमा गरिराखेकै छौँ। यस्तो कुरा यी भयो होइन, बेपत्ता योद्धाहरूसँग कुरा। अब हाम्रो ड्युटीको कुरा गर्नुहुन्छ भने हामी त फेरि अझ सङ्घर्ष गर्दै यहाँसम्म आएको छौँ, हेर्नुहोस् होइन। अघि अग्निजीले पनि राख्नुभयो, त्योमा हाम्रो समीक्षा छ। हामी माओवादीहरूका केही त्रुटिहरू छन् भन्नेमा हामीलाई गम्भीर ढङ्गले बोध भएको छ, बोध नभएको होइन। हामी एकदम जिम्मेवार पनि छौँ, किन हामी एक सेकेन्ड पनि पन्छिन सक्दैनौँ कि।
यो साँचो कुरा हो कि यो परिवर्तन हुन्थ्यो होला, यो पनि भन्न सकिँदैन कि माओवादी नभएको भए केही पनि हुँदैन थियो, यो पनि विज्ञानसम्मत कुरा होइन। नेपालमा माओवादी नभएको भए पनि होइन एउटा क्रममा सामन्तवादलाई भङ्ग गरिन्थ्यो या सामन्तवाद आफै रूपान्तरित हुन्थ्यो र अर्को अहिले कैयौँ देशका चाहिँ राजतन्त्र जसरी बसेका छन् त्यहाँ पुग्थ्यो होला होइन, त्यहाँ पुँजीवादले अर्को ढङ्गले लिन्थ्यो होला या तपाईँको चाहिँ गणतन्त्र या अर्को ढङ्गले जान्थ्यो होला, त्यो अनुमानित कुरा सैद्धान्तिक कुरा गर्न सकिन्छ। तर यति समयमै के नेपालमा यति समयमै यो गणतन्त्र, यो परिवर्तन, यो जनताको सहभागिता राज्यमा ठुलो स्केलमा त भएको छ नि त होइन, एकदमै उत्पीडितहरूको चाहिँ सहभागिता राज्यमा उल्लेखनीय ढङ्गले भएको छ। त यहाँसम्म ल्याउने कुरामा त हामी के देख्छौँ भन्दाखेरि यो आन्दोलन हो, माओवादी आन्दोलन त हो त्यो, योमा कुनै न कुनै ढङ्गले एकदम हामी चाहिँ सहभागी बनेको कुरा साँचो हो। इभन तपाईँको चाहिँ कङ्ग्रेसकै पनि म सबै भन्दिनँ, कङ्ग्रेसलाई पनि अलिकति त्यहाँ छ नि अहिले तपाईँको थुप्रै कङ्ग्रेसका मारिया भन्दै भन्दै लगेर अहिले कङ्ग्रेसले चाहिँ जो के अरे यो महासमितिको भेलामा जो निष्कर्ष निकाल्यो त्यो चाहिँ अलिकति त्रुटिपूर्ण छ भन्ने छ भन्नुहोस् न होइन। हामीले भन्यौँ पनि त्यति बेला होइन, त्यहाँ अलिक विश्लेषण गर्न जरुरी थियो होइन। त्यहाँ चाहिँ अलि त्यसलाई तपाईँको पार्टी विशेषबाट र तपाईँको चाहिँ कुनै विचार विशेषबाट बढी हेरेर विश्लेषण गरे जस्तो फिल हुन्छ हामीलाई भन्नुहोस् न अनुभूति। जस्तो कि त्यहाँ चाहिँ जनयुद्धको चाहिँ औचित्य थिएन भन्ने कुरा र त्यो काङ्ग्रेसको विरुद्धमा परिलक्षित थियो भन्ने टाइपले जो निष्कर्ष निकाल्न खोजियो त्यसले आन्दोलनको उचाइलाई चाहिँ कमजोर बनाउँछ। त्यहाँनिर त्यो कुनै माओवादीको कुरामा त एउटा प्रचण्ड कमरेड या एबिसिडीको कुरा भएन कि यो आएको परिवर्तनको उचाइलाई त्यो विश्लेषणले होइन त्यो निष्कर्षले चाहिँ समात्दैन एउटा त्यहाँनिर हामीलाई चाहिँ लाग्छ। त त्यही कुरा के हो भन्नुहुन्छ भने माओवादीले हामीले जसरी सोच्दै थियौँ नि एक सेकेन्ड पनि हामी यताउता हुन सक्दैनौँ क्या। अहिले तपाईँ हरेक गाउँमा टेक्ने बित्तिकै होइन मान्छे कति छन् अहिले माओवादीका भोटर कति छन्, सङ्गठन कति छन्, त्यो कुरा छोडिदिनुहोस्, त्यो ठुलो होइन कि। त्यहाँ त यो परिवर्तनसम्म आइपुग्दाखेरि त हरेक मान्छेले प्रश्न गर्छ नि। अहिले माओवादीलाई त पाइलै पछि प्रश्न छ, पाइलै पछि जवाब पनि दिनुपर्छ होइन, राम्रो पनि नराम्रो पनि होइन, दुइटै छ। त्यसकारण यस्तो खालको आन्दोलनको जिम्मा लिने गरी हामी जति गम्भीर हुनुपर्छ त्यो जिम्मेवारी बोध चाहिँ हामीलाई छ, हामीले गरिरहेका छौँ। यद्यपि त्यसका आफ्ना सीमाहरू हुन्छन्, त्यो स्वाभाविक छ। अहिले हामी बहस पनि गर्दैछौँ र हामीले निष्कर्ष पनि निकालेका छौँ कि हाम्रै पार्टीको तर्फबाट हेर्दाखेरि हामीले चार मित्र शक्ति, त्योमा हामीले कङ्ग्रेसलाई पनि भनेका छौँ, कङ्ग्रेसले गम्भीर ढङ्गले समाजवादको बारेमा छलफल गर्नु पर्यो। यो नेपाललाई चाहिँ यस्तो टाइपको त हुन दिनु हुँदैन, यो अस्थिरता, यो अराजकता, योमा चाहिँ यही राज्य अहिले चलिराखेको स्थितिलाई हामीले चाहिँ होइन यहीँभित्र चाहिँ ठिक छ यतिमै सन्तोष गर्न खोज्यौँ भने होइन, अघिले भन्नुभयो एउटा कोण त ठिक हो, अहिले भएको उपलब्धि पनि ढल्छ कि भन्ने कोणबाट त उहाँले भन्नुभयो ठिक हो। दमनजी फेरि अलिकति संवेदनशील भयो किनकि उहाँहरूलाई जसरी शान्ति प्रक्रियामा एउटा सहभागिता थियो, पछि उहाँहरूको भूमिका कमजोर पनि छ कि उहाँहरूलाई पनि कुनै न कुनै ढङ्गले सहभागी बनाउन जरुरी छ, त त्यो छुट्टै कुरा भयो। त यहाँनिर फेरि के भन्दा राज्य नै खतम भइसक्यो भन्ने टाइपले योभन्दा नि हिजोको भन्नेतिर पनि छैन अहिले बाहिर, त्यो हिजोको ठिक भने त्यो चाहिँ रङ कुरा हो। तर यही अहिलेको राज्य जो छ नि यसैमा बस्छु भन्यो भने देशमा भयङ्कर ठुलो चाहिँ समस्या पनि आउनेवाला छ होइन, आउँदैछ, त्यो एकदम निकट भविष्यमा आउँदैछ। किन त्यो हाम्रो मात्रै चाहनामा छैन कि यसका जस्ता खालका संरचना छन्, जस्ता खालका यसका चाहिँ विशेषताहरू देखा परे, यति सजिलो छ यहाँ अनि यति सजिलो छ तपाईँको व्यापार गर्न होइन, राजनीतिक व्यापार गर्न होइन, त्योमा चाहिँ अहिले भइराखेका नेताले थेग्न सक्छन् भन्दाखेरि त्यो उनीहरूको चाहनाभित्र उनीहरूको क्षमताभित्र नपर्ने स्थिति पनि छ। त्यसैले यसलाई स्थिरता दिने हो, त्यसलाई तपाईँको अलिकति ठोस मूर्त गर्ने हो होइन, अलिकति तपाईँको चाहिँ दीर्घकालिक ढङ्गले राज्य प्रणालीको बारेमा होइन अहिले हामीले सोच्ने हो भने कैयौँ कुराहरू अपूर्ण छ संविधानमा, जो कुरा सबै लिडरहरूले भनि पनि राख्नु भएको छ आफ्नो आफ्नो कोणबाट, त्यसलाई एउटा पूर्णता दिन जरुरी छ होइन। त्यसलाई पूर्णता दिएर अनि के गर्नु जरुरी छ भन्दाखेरि नेपालमा चाहिँ एउटा स्थिर कुन चाहिँ 5 वर्ष चल्ने एउटा परिकल्पना हामीले गर्न जरुरी छ कि। हामी त बाहिर छौँ, हेर्नुहोस् हाम्रो कुरा के हो भने राज्यको अहिले भनौँ न वर्षै पछि यो हुँदाखेरि त कस्तो देखिन्छ भन्दाखेरि होइन मान्छे त सोचाइ निजी जीवनमा पर्छ कि प्रभाव। प्रधानमन्त्रीले एउटा राज्यको बारेमा 5 वर्ष सोध्न पाउँदैन भने त्यसको मूल्याङ्कन कसरी गर्ने, एउटा कुरा त छ त, जोसुकै होस् कि होइन, 5 वर्ष पनि उसले नेपालको बारेमा कल्पना गर्न सक्दैन, डिजाइन गर्न सक्दैन होइन, कामहरू लान सक्दैन भने अनि उसको ऊ सफल कि असफल कसरी भन्ने? ओभरअल पार्टीको हिसाबले के अरे राज्यको हिसाबले भन्न सकिएला, तर व्यक्तिको हिसाबले केपी ओली सफल कि असफल, प्रचण्ड सफल कि असफल, के अरे शेरबहादुर सफल कि असफल, या बाबुराम या तपाईँको माधव प्रधानमन्त्री भएका मान्छेहरू व्यक्तिगत ढङ्गले यसो भेट्दाखेरि त राम्रै लाग्छ, छलफल एकदमै दिमागमा केही न केही कुरा भएकै जस्तो लाग्छ, तर परिणामहरू हेऱ्यो भने त 18 वर्षसम्म आएका पनि छन्, तर जनताको अपेक्षा अनुसार त आएन नि त। त्यो यहाँनिर एउटा गम्भीर समीक्षा गर्न चाहिँ जरुरी देखिन्छ। योमा पनि फेरि होइन तपाईँको चाहिँ कस्तो भन्नुहुन्छ भने अलि तपाईँको आफ्नो आफ्नो तरिकाले मात्रै चल्छु भन्यो भने देश चाहिँ झन् ठुलो एउटा समस्यामा जाने खतरा पनि छ। त्यो चित्र देखिन्छ समाजमा। हामी त एकदम गाउँमा बसेर हेर्छौँ कि तल्लो तहमा हामी बसेर हेरिरहेको छौँ र माथि यहाँ तपाईँको चाहिँ बालुवाटार सिंहदरबारको बहसमा पनि हामी छौँ। यो सबैतिरबाट हेर्दाखेरि नेपालमा हामी एकदमै गम्भीर बन्नु जरुरी छ। यो चाहिँ हामीले राखेका छौँ, यो मैले राख्न खोजेको। यसरी हेर्दा समाजवादको कुरा पनि यहाँ चाहिँ एउटा प्रणालीको कुरा पनि आउँछ होइन।
यसमा चाहिँ जस्तो मैले भन्ने गरेको छु, कङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भन्छ होइन, हामी कम्युनिस्टहरूले त समाजवाद भन्ने नै भइहाल्यौँ होइन। त्यसपछि गएर रविजीले पनि अहिले हिजो एउटा रमाइलो कुरा पनि गर्नुभयो कि अस्तिसम्म के भन्दै हुनुहुन्थ्यो भने रविजीले अलिक पहिलासम्म हामीले त्यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने त हाम्रो हो नि त, जे भए पनि बाहिर हामीले भनिरहेको छौँ नि, त्योभन्दा व्यवस्था चाहिँ यही ठिक छ, अवस्था फेर्नुपर्छ भन्ने नारा लिएर उहाँ जानुभएको थियो। तर हिजो मैले उहाँलाई सबै सुने, उहाँ चाहिँ एकदम व्यवस्थापूर्वक के भन्दै हुनुहुन्थ्यो भने सरकार र व्यवस्था एउटै रहन्छ, म चाहिँ क्लियर भएँ भन्दै हुनुहुन्थ्यो हिजो। भन्नुहोस् न, व्यवस्था र सरकार भने अलग अलग रहेछ, राज्य व्यवस्था र म चाहिँ राज्य व्यवस्थाको शिकार भएँ भन्दै हुनुहुन्थ्यो भन्नुहोस् न। भनेको त्यो पनि इन्ट्रेस्टिङ कुरा भयो, जेसुकै होला होइन, त उहाँको भनाइलाई जता व्याख्या पनि गर्न सकिन्छ, तर त्यो यथार्थ हो नि त होइन। हामीले भनेको थियौँ प्रचण्ड प्रधानमन्त्री कार्यकारी हुनुहुन्छ, तर उहाँ नै जेल जाने जस्तो पनि हुन्छ कहिलेकाहीँ होइन। अर्को यो सबैको बारेमा होइन, केपी कमरेडसँग पनि हाम्रो कुरा भयो। एकचोटि केपी कमरेडले भन्दै हुनुहुन्थ्यो यो सङ्घर्ष गर्नु त छोड्नुहुन्न है, विप्लव कमरेडले पनि भन्दै हुनुहुन्थ्यो। यो कुरा साँचो हो नि त। किन भन्दाखेरि मान्छेमा जब आफूले ठिक गर्दैछु भन्दा भन्दा घेराबन्दी हुन्छ नि, त्यसपछि सङ्घर्षको आवश्यकता अगाडिको एजेन्डामा आइपुग्छ क्या। यो सबैबाट हेर्दाखेरि अहिले नेपालमा एउटा बहस चाहिँ राजनीतिक पार्टीमा चल्न जरुरी छ। यसको रक्षा गर्दै अहिले भइराखेको गणतन्त्र, लोकतन्त्र, सङ्घीयताको रक्षा गर्दै एउटा बहस गर्न जरुरी छ कि योभन्दा राम्रो व्यवस्था बनाउन सकिँदैन, के योभन्दा राम्रो व्यवस्थाको परिकल्पना हामी नेपालीले गर्न सक्दैनौँ होइन? स्थिर पनि होस् होइन, त्यसले जनताको अपेक्षालाई सम्बोधन पनि गरोस् होइन, त्यसले तपाईँको देशको स्वाधीनतालाई पनि रक्षा गर्न सकोस्, नेपालका मामिलाहरू निर्णय गर्ने हैसियत पनि राखोस्, त्यो प्रकारको राज्य प्रणालीको परिकल्पना हामी गर्न सक्दैनौँ? हामी सक्छौँ र सक्नुपर्छ। हाम्रो दृष्टिकोण के छ भने होइन, यहाँसम्म हामी आइसकेका छौँ, अब एउटा खुट्किलो बाँकी छ, त्योमा चाहिँ सबै नेपालमा एक प्रकारले भन्नुभयो भने त समाजवाद त हाम्रो भने पनि छ, समाजवाद त कस्तो छ भने प्रतिपक्षविहीन जस्तो छ अहिले, सबैले समाजवाद भन्छ, तर एकचोटि भिडाउनु पर्यो सबैले भने समाजवाद कस्ता हुन्। मैले त नेपालीको अब पुष्पा आउनु पनि उहाँ अध्ययनशील मान्छे पनि हो, हामी सबै छलफल गर्छौँ पनि होइन। त त्यहाँ कङ्ग्रेसमा पनि छ, बुद्धिजीवी साथीसँग मेरो भेट हुन्छ, प्रजातान्त्रिक भन्ने नेपाली एमालेसँग त हाम्रो हुने नै भइगयो। त नेपाली कङ्ग्रेसले भने समाजवाद आयो भने जनताले के पाउँछ, त्यो चाहिँ नेपाली कङ्ग्रेसले लेखेर ल्याओस् भन्ने हाम्रो छ कि यही हो अथवा योभन्दा नयाँ चिज पाउँछन् होइन। प्रजातान्त्रिक समाजवाद आयो भने किसानले के पाउँछ, मजदुरले के पाउँछ, महिलाहरूले अहिलेको भन्दा के पाउँछन्, नेपालले के पाउँछ, पत्रकारहरूले के पाउँछन्, या अरू अरू भन्नुहोस् न, नेपालका युवाहरूले के पाउँछन्, यो एउटा डिबेट गर्न जरुरी छ। यही संविधान हो या समाजवाद आयो भने बन्ने संविधान अर्को हुन्छ होइन, यो डिबेट चाहिँ जरुरी छ। अनि सङ्घीय समाजवाद भन्नेमा त एउटा बहस भइराखेकै छ, हामी अहिले नेपाली विशेषताको समाजवाद भनेका छौँ, त्यो बहस पनि चलिरहेको छ। त्यसकारण स्थिरतातिर लाने हो भने होइन, र त्यसपछि गएर एउटा अग्रगामी देश, स्वाधीन देश होइन, साँच्चै जनताले चाहेको जस्तो बनाउन सकिन्छ कि। अब यहाँ त टाइम छैन, हाम्रो अर्को कार्यक्रम पनि छ। मैले छोटोमा के भन्छु भने एउटा अहिले अनौठो बहस छ, मैले साथी बुद्धिजीवी साथीहरूलाई पनि भनेँ, अरू व्यवसायी साथीहरूलाई पनि भनेँ कि एकैचोटि मान्छेले युरोपको कुरा गर्छ कि, उदाहरण दिन्छ कि युरोप चाहिँ यस्तो भयो, नेपाल चाहिँ खतम। हेर्नुहोस् है, अस्ट्रेलिया गएर आउँछ र अस्ट्रेलियाकै डम्फु बजाउँदै हिँड्छ कि अस्ट्रेलिया यस्तो भइसक्यो, हामी त यस्तो होइन, उहाँ अमेरिका यस्तो भइसक्यो। अरे बाबा, अमेरिका, अस्ट्रेलिया, युरोपियनहरूले 500 वर्षदेखि अगाडिदेखि लडेको लडाइँ, गरेको बलिदान, सङ्घर्ष, दुःख तपाईँ हामीले हेर्नुपर्छै पर्दैन। भास्को डी गामा भन्नुहोस् या तपाईँको कोलम्बस भन्नुहोस् होइन, यता आउँछु भने मान्छे उता गयो त कोलम्बस, इन्डिया आउँछु भनेर हिँड्या पानी जहाजमा चढ्या मान्छे उहाँ उत्तर अमेरिकातिर पुग्यो भन्नुहोस् न, एउटा तीरमा उछिटिएर भन्नुहोस् न। त्यो दुःखलाई हामीले हेर्नुपर्छ, त्यो एउटा कल्चर पनि हो। नेपाली समाज पनि प्रगतिशील छ क्या यो हेर्नुहोस्, नेपाली समाज पनि धेरै रूढिवादी छैन, यो मिश्रण समाजको मिश्रणताले चाहिँ यसको गतिशीलता पनि पैदा गर्छ होइन, यसको चाहिँ एउटा प्रगतिशील पनि छ यसको क्यारेक्टर। तर हामीले बाटो ठिक ढङ्गले देखाउने हो भने एकैचोटि युरोपको उदाहरण दिएर यहाँ दुःख नगर्ने जो विकास हुँदैछ नि, योमा बुद्धिजीवी क्षेत्रलाई हामीले चाहिँ होइन अलिक सोच्नु जरुरी छ, कलेजहरूमा बहस गर्न जरुरी छ, युनिभर्सिटीमा बहस गर्न जरुरी छ, राजनीतिक क्षेत्रमा बहस गर्न जरुरी छ के। नेपालको युवा पिँढीलाई नेपालमै बसाल्नु पऱ्यो नि, आफ्ना छोराछोरीलाई यहीँ बस भन्नु पऱ्यो नि, लड्नुपर्छ। यो पहाडसँग को लड्ने, यो मैदानमा उरो हराभरा कसले बनाउने? यहाँ यदि हामीले बुझेनौँ भने त हामी के देख्छौँ भन्दाखेरि निराश बनाएर विदेशीले जमिन किनेर कब्जा गरेर त्यसैमा नेपालीलाई चाहिँ मजदुर बनाउने खेल चलिरहेको छ अहिले भन्नुहोस् न होइन। अफ्रिका जस्तो के, हिरा खाने र सुन खानेको धनी अफ्रिका, मालिकभरि युरोपियन र अमेरिकन, आफ्नै देशमा मजदुर बन्यो, कङ्गालको कङ्गाल के होइन, हिरा र सुन बोकेको छ तर कङ्गाल, टाटपट खानै नपाउने। यो स्थिति नेपालको हुँदैछ अहिले। त्यसैले यसलाई हल गर्ने हो भने पनि स्वाधीन अग्रगामी राष्ट्र चाहिँ जरुरी छ, बनाउने गरी सोच्नुपर्छ र त्योमा बढी लोकतन्त्रवादी र कम्युनिस्टहरू सोच्नु। त्यहाँ हामीले चार मित्र शक्तिको अवधारणा पनि हामीले अगाडि सारेका छौँ कि यहाँ कम्युनिस्ट, समाजवादी, गणतन्त्रवादी, लोकतान्त्रिक गणतन्त्रवादी र देशभक्त, यसको बिचको एउटा छलफल चाहिँ जरुरी छ। नेपाललाई यदि स्थिरता लाने हो भने स्थिर बन्छ, लानुपर्छ, बनाउनुपर्छ, एउटा नयाँ निकास खोज्नुपर्छ। योमा हामीले अस्तित्वको लडाइँ या तपाईँको अहमको लडाइँ या कुनै पार्टी विशेषको आफ्नो एउटा लाइन अनुसारको सङ्कीर्णताबाट यसलाई चाहिँ हेर्नु हुँदैन। नेपालको आवश्यकता हामी के देख्छौँ भने देशलाई केन्द्रबिन्दुमा राखेर यो बहस गर्ने स्वतन्त्रता हामीले पाउनुपर्छ। यसलाई हामीले निरुत्साहित गर्नु हुँदैन। आउँदै गरेको युनिभर्सिटीहरूमा एउटा डिबेट होस्, नयाँ युवा पुस्तामा बहस होस्, नेपालको राज्य कस्तो बनायो भने नेपाली जनता चाहिँ योभन्दा राम्रो भविष्यतिर जान सक्लान् भन्ने बहस चाहिँ जरुरी छ। त्यस हिसाबले यति कुरा चाहिँ मैले यहाँ राखेँ। अब हामी कम्युनिस्ट मुभमेन्टमा हामीले एउटा छलफल पनि के गर्दैछौँ भन्दा अब विचार नपुर्याउने हो भने मैले अग्निलाई भने पनि माओवादीको समय त अलिकति लुज भयो। हेर्नुहोस्, हाम्रो ठुलो चान्स थियो, हामी एकचोटि धुलो उडाएर काम गर्ने मान्छे हो कि। हेर्नुहोस्, हाम्रो संस्कार पनि के हो भन्नुहुन्छ, सानोतिनो डोजले हामीलाई पुग्दैन होइन। हामी चाहिँ कस्तो हो भने 100 mg खाएको मान्छेलाई 5 mg दिए जस्तो पनि भयो हामीलाई शान्ति प्रक्रियामा। हामी चाहिँ एउटा धुलो उडाएर, तर उहाँले भने जस्तो हाम्रो आन्दोलन चाहिँ हाम्रो भयो, सङ्गठनात्मक प्रणाली र होइन कैयौँ प्रणालीहरूमा हामीले लुज गरेका छौँ। त्यो त अब पछि समीक्षा हुँदैन, हाम्रो करेक्सन पनि गर्नु छ। हाम्रो जस्तो कम्युनिटी राख्नु पनि भयो होइन, हाम्रो कम्युनिटी राख्नुभयो, सबै माओवादी एक हुनु पऱ्यो। हामीले प्रस्तावै गरेका छौँ माओवादी एक हुनु पऱ्यो। माओवादी मात्रै होइन, कम्युनिस्टहरू पनि एक हुने गरी बहस गर्नु पऱ्यो। 6 सालमा फर्काउने गरी एउटा आँट गर्नु पऱ्यो कि बहस गर्नु पऱ्यो। त्यो भने तपाईँको आफ्नो आफ्नो पार्टीको कुरा गरेर होइन कि नेपाललाई केन्द्रबिन्दुमा राखेर यहाँको अर्थतन्त्र, यहाँको स्वाधीनता, यहाँको संस्कृति पनि ध्वस्त हुँदैछ कि नेपालको प्राकृतिक होइन मौलिक संस्कृतिहरू ध्वस्त हुँदैछन्। यी सब कुराहरूलाई हामीले ध्यानमा राखेर चाहिँ आँट गर्ने बेला चाहिँ आएको छ। एमाले अलि ठुलो पार्टी, अलि के अरे सेकेन्ड लार्जेस्ट भए पनि अलि लोकप्रिय मतमा चाहिँ एमाले अलि अगाडि पनि छ। तर एमालेमा पनि घमण्ड चाहिँ नदेखोस् भन्ने मेरो चाहना पनि छ। भन्नुहोस् न, हेर्नुहोस् न त्यो भने होइन, किन भन्दाखेरि यसो तर्क सुन्छु कि अब दुईवटा बनाउने हो, एउटा एमाले एउटा दिए पो बनाउने, यो पनि छ क्या मेरो। त्यति सजिलो हुने भए त माओवादी पनि त्यही भने हो नि, एउटा काङ्ग्रेस एउटा माओवादी भने त भएन नि त। त्यसकारण चाहिँ यहाँ धेरै दृष्टिकोणहरू, धेरै विचारहरूको बहस गर्न, नेताहरू अगाडि आउन जरुरी छ होइन। अहिले हामीले चाहिँ इलाममा एमालेलाई सपोर्ट गर्दाखेरि पनि प्रश्न उठ्यो नि, किन गरेको, मान्छे जति होला नि होइन बझाङमा। त हामीले के भन्यौँ भने कम्युनिस्ट मुभमेन्टमा एउटा बहस विमर्श जरुरी छ, त्यसको सहज वातावरण बनाउनुपर्छ। हेर्दै नहेर्ने पुरानो पिँढीको जस्तो छ नि, ऊ पर एउटा आयो भनेपछि ओल्लो गल्लीबाट हिँडिहाल्ने क्या, पारी देख्यो भने ओल्लो गल्लीबाट बाटो काट्ने, त्यो कम्युनिस्ट मुभमेन्ट अब काम लाग्दैन। कम्युनिस्ट आन्दोलनमा यस्तो फराकिलो बहस छ, थुप्रै चिजहरू फिलोसफिकली पनि हेर्नु जरुरी छ, म त यहाँ भन्दिनँ होइन, थुप्रै कुराहरूमा नयाँ गर्नु जरुरी छ। अनि मात्रै होइन मान्छेलाई हामीले बचाउनु, निराशाबाट मुक्त गर्ने भने पनि नयाँ संश्लेषण, नयाँ दृष्टिकोण, नयाँ निकास, यो जरुरी हुन्छ नि। तपाईँले पुरानै ठाउँमा फनफनी घुमाएर हिजो त्यसले घुमाएको थियो र त निराश भइस्, आज म घुमाउँछु उत्साहित बन भनेर कहाँ भन्छ? उही आँगनमा, उही परिवेशमा, उही जीवन पद्धतिमा तपाईँले फनफन अर्कोले घुमाइदिने हो र यहाँ होइन। एउटाले घुमाउँदासम्म निराश भइस्, मैले घुमाउँछु र उत्साहित बन भने जसरी हुँदैन त्यो। त्यसले के गर्छ भने नयाँ संश्लेषण, नयाँ विचार विमर्श, नयाँ निकास आवश्यक ठान्छ। त्यो चाहिँ बेपत्ता योद्धाहरूको सन्दर्भमा हामीले चाहिँ अपिल गरौँ, छलफल गरौँ, एउटा निकासतिर जाओस्, सबैतिर एउटा बहस होस् होइन। नेपाललाई अगाडि बढाउने आकाङ्क्षा सबैतिर छ, सबै पार्टीमा छ, तर त्यसलाई संयमतापूर्वक हामीले निष्कर्षतिर लग्यौँ भने हामीलाई चाहिँ के लाग्छ भने नेपाली विशेषताको समाजवाद होइन एउटा बहस हुनसक्छ। वैज्ञानिक समाजवाद पनि अहिले होइन, होइन अरू समाजवादको कुरा पनि होइन। एकचोटि नेपाललाई केन्द्रबिन्दुमा राखेर आजको नयाँ पिँढीलाई जीवन भर्ने खालको एउटा समाजवादको बहस चाहिँ गर्न सकिन्छ। मलाई लाग्छ बेपत्ता योद्धाहरूको सपनालाई यदि हामीले होइन निष्फिक्री भन्यौँ भने त्यहाँसम्म जोडिन्छ, जोड्नुपर्छ होइन, र त्यो सार्थक पनि हुनेछ भन्ने कुरा राख्दै यो छलफलमा बोलाउनु भएकोमा हाम्रो आयोजक समितिको कमिटीलाई धेरै धेरै धन्यवाद। फेरि पनि बेपत्ता योद्धाको परिवारलाई प्रति मेरो धेरै सम्मान र समवेदना, सहभागी बन्ने सबै साथीहरूप्रति धन्यवाद दिँदै म आफ्नो कुरा टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
बेपत्ता योद्धाहरूको त्यागको परिणामस्वरूप, शहीदहरूको त्याग र बलिदानको परिणामस्वरूप आज मुलुक यो परिवर्तनको यो बिन्दुमा आइपुगेको चाहिँ छ। अहिले मुलुकमा जुन परिवर्तन भएको छ, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष, समानुपातिक, समावेशी लगायतका जे जस्ता परिवर्तनहरू भएका चाहिँ छन्, ती परिवर्तनहरूको पछाडि ती महान शहीदहरू, ती बेपत्ता योद्धाहरूको बलिदान, त्याग र बलिदानले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यस अवसरमा सर्वप्रथम त ती बेपत्ता योद्धाहरूको संस्मरण गर्न चाहन्छु, शहीदहरूको प्रति श्रद्धाञ्जली गर्न चाहन्छु र शहीद परिवार तथा बेपत्ता जन परिवारप्रति संवेदना प्रकट गर्न चाहन्छु। र आज जुन शीर्षकमा अन्तर्क्रिया कार्यक्रम चलिरहेको छ, सुरुमा वरिष्ठ अधिवक्ता एकराजजीले जुन कार्यपत्र प्रस्तुत गर्नुभएको छ, कार्यपत्रको विवरण मूलत ठिक छ भन्ने लाग्छ, त्यसको स्पिरिटमा त्यति धेरै विमति देखिँदैन। निष्कर्षको रूपमा तपाईँको चाहिँ यो अहिलेको सिस्टमबाट यो सम्भव हुन्छ कि हुँदैन भन्ने प्रश्नको एउटा नयाँ प्रश्न उठाउनु भएको छ। र यो शान्ति प्रक्रियाको विषयलाई हेर्दाखेरि त्यो बेलाको परिस्थितिको आधारमा तात्कालीन 8 राजनीतिक दलहरूको बिचमा आपसी सहमतिको आधारमा अगाडि बढेको हो।
र ती मुद्दाहरूलाई तत्कालै हल गर्नुपर्दछ भनेर पनि अगाडि बढेको हो। त्यस कारणले गर्दाखेरि यो मुद्दाको सन्दर्भमा अहिलेकै सिस्टमभित्र हल हुनै सक्दैन भन्ने चाहिँ लाग्दैन चाहिँ। अहिलेकै सिस्टमभित्र पनि हल हुन सक्छ। हो, मुलुकको आवश्यकताले चाहिँ नयाँ प्रणालीमा जानुपर्ने, संविधान संशोधन गर्नुपर्ने, नयाँ प्रणालीमा जानुपर्ने कारणहरू हुन सक्ला, तर चाहिँ यो मुद्दाको लागि अहिले खास गरिकन अड्किएको मुद्दा भनेको सङ्क्रमणकालीन न्यायसँग जोडिएको मुद्दामै अड्किएको हो। र त्यस कारणले बेपत्ता नागरिकहरूको खोजी गर्ने कुरा, सत्य निरूपण तथा मेलमिलाप आयोग लगायतका कार्यभारहरू जो छ त्यो त्यही नै अड्किरहेको चाहिँ छ, त्यो पुरा भएको छैन। त्यो पुरा गर्नका लागि अहिलेकै प्रणालीभित्र पनि असम्भव भन्ने चाहिँ लाग्दैन चाहिँ, तर पनि हुन सकिरहेको छैन। के कारणले हुन सकिरहेको छैन त भन्दाखेरि चाहिँ बृहत शान्ति सम्झौतामा सहभागी भएका तत्कालीन आठै दलका चाहिँ पार्टीहरू, नेताहरूको जुन प्रतिबद्धताका साथ अगाडि बढेको थियो, पछिल्लो समयमा त्यो प्रतिबद्धता निरन्तरता सायद कायम रहन सकेन। सामान्यतया चाहिँ मौखिक रूपले त सबैको प्रतिबद्धता देखिन्छ, तर पनि व्यवहारमा चाहिँ यसको प्रतिबद्धता जति हुनुपर्ने हो, जति गहिराई हुनुपर्ने हो, जति आत्मसातीकरण गर्नुपर्ने हो, त्यसको कार्यान्वयनको पाटोको बारेमा त्यहाँ आत्मसातीकरण हुन सकिरहेको छैन। त्यसले गर्दाखेरि त्यसको बारेमा समान बुझाइ र समान ढङ्गले आत्मसातीकरण हुन नसकेको कारणले गर्दाखेरि पनि कार्यान्वयनमा केही जटिलताहरू, समस्याहरू पैदा भइरहेको छ। र त्यस प्रकारको आत्मसातीकरण हुन नसक्नुको पछाडिको कारण के हो त भन्दाखेरि चाहिँ तपाईँको मुलुकको परिस्थितिको सन्दर्भमा सबै दलहरूको बिचमा सहमतिको जरुरी छ। सहमति हुन सकिरहेको छैन, कतिपय मुद्दाहरूमा सहमत हुन सकिरहेको छैन। राष्ट्रिय सहमतिको जरुरी छ, सहमति हुन सकिरहेको छैन। एउटा या दुईटा दलले चाहँदैमा मात्रै सहमति भइहाल्दैन अथवा पुरा हुँदैन चाहिँ। यो शान्ति प्रक्रियासँग जोडिएको हुनाले राष्ट्रिय सहमतिको जरुरी छ। कम्तीमा पनि शान्ति प्रक्रियामा सहभागी भएका दलहरूको सहमतिको जरुरी छ। ती दलहरूको सहमति बिना यो सम्भव, यो टुङ्गिन कठिन छ। त्यस कारणले सहमति जुटाउने कुरामा हेर्दाखेरि रूपमा चाहिँ तपाईँको के त भन्दाखेरि कहिले मानवाधिकार सङ्घ संस्थाहरूको कुरा, कहिले चाहिँ त्योसँग सम्बन्धित परिवारको कुरा, कहिले पीडित परिवारको कुरा आदि आदि रूपमा त्यो देखिन्छ। तर सार त कहाँनिर देख्छु त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ राष्ट्रियता सम्बन्धी, स्वाधीनता सम्बन्धी मुद्दामा समान बुझाइ हुन सकेन। किन त भन्दाखेरि चाहिँ यो आन्तरिक मामला हो, दलहरूको बिचमा आपसी सहमति कायम गरेर शान्ति प्रक्रियालाई हल गर्नुपर्छ भन्ने मान्यता, स्थिरता र स्थायित्व कायम राख्दै जानुपर्छ भन्ने मान्यतामा एकरूपता हुन सकेन। त्यसले गर्दाखेरि निश्चित रूपले कतिपय तपाईँको अहिलेको चाहिँ परिस्थितिमा, विश्व परिस्थितिमा कतिपय शक्ति केन्द्रहरू शान्ति चाहँदैन र भइरहेको शान्तिलाई पनि भङ्ग गरेर चाहिँ अशान्तिको दिशातर्फ जान खोजिरहेको छ, युद्धको दिशातर्फ जान खोजिरहेको छ। सैन्य अस्त्रको चाहिँ होडबाजी, द्वन्द्वको परिस्थिति, शीतयुद्धको परिस्थितितर्फ गइरहेको अवस्था देखिरहनु भएकै छ। यो परिस्थितिले गर्दाखेरि विगत कालको शान्ति प्रक्रियालाई हल गर्ने दिशातर्फ भन्दा पनि भइरहेको शान्तिलाई कसरी भड्काएर चाहिँ द्वन्द्वको परिस्थितिमा लैजाने भन्ने अहिलेको कतिपय शक्ति केन्द्रहरूको त्यो दिशातर्फ उन्मुख छ। त्यसले गर्दाखेरि त्यसले राष्ट्रिय अस्मितालाई कुण्ठित गर्दै, कमजोर पार्दै, कसरी आफ्नो शक्ति सञ्चय गर्दै विस्तार गर्दै लैजाने र कसरी द्वन्द्व क्रिएट गर्ने भन्ने दिशातर्फ छ। त्यसैले द्वन्द्व क्रिएट गर्ने दिशातर्फ गइरहेको जो चिन्तन प्रवृत्ति छ त्यसको बारेमा देशभित्रका राष्ट्रिय राजनीतिक दलहरूका नेताहरूको एकरूपताको बुझाइ हुन सकेन चाहिँ। एकरूपताको बुझाइ हुन सकेन। ठिक त्यहीँनिर त्यही कमजोरीमा चाहिँ खेलिरहेका छन् भन्ने लाग्छ। त्यही कमजोरीमा खेलेर एकले अर्कोलाई उछाल्ने, पछार्ने, एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई विस्थापित गर्ने, के अरे भन्दाखेरि चाहिँ तपाईँ त्यो बेला द्वन्द्वको बेलामा कोही विद्रोहीको रूपमा थियो, कोही चाहिँ सरकारको पक्षमा थियो। त्यो बेलाको सरकार पक्ष र विद्रोहीको जवाबदेहीको कुरा हुने, अरूलाई के को सरकार र भन्ने प्रकारका पनि कतिपय भावधाराहरू पनि त्यो ढङ्गले अभिव्यक्तहरू हुने। यसले गर्दाखेरि पनि के त भन्दाखेरि समान प्रकारको जवाबदेही र समान प्रकारको जिम्मेवारी र समान प्रकारको बुझाइको अभावले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ कतिपय शक्ति केन्द्रहरूले तपाईँको उचाल्ने र पछार्ने प्रकारका खेल्ने अवसर पनि पाइरहेका चाहिँ छन् र शान्ति प्रक्रियालाई हल गर्न नदिने प्रकारका ट्रेन्ड टेन्डेन्सीहरूले काम गरेका चाहिँ छन्। त्यसैले यहाँनिर चाहिँ मलाई लागेको चाहिँ के हो त भन्दाखेरि अहिलेको सिस्टमको विषयमा मात्र नभइकन सिस्टमभित्र पनि सहमति जुटाउन सकिने वातावरण अवस्था छ, सिस्टमभित्र पनि राष्ट्रिय सहमति जुट्न सकिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय सहमति जुट्न नसक्नु, राष्ट्रिय सहमति जुट्न नसक्नुमा चाहिँ राष्ट्रियताप्रतिको दृष्टिकोणमा रहेको, राष्ट्रिय आत्मसमर्पणवादी घुँडा टेकुवावादी प्रकारको चिन्तनको समस्याको कारणले गर्दाखेरि राष्ट्रिय सहमति जुट्न दिइरहेको छैन। समस्या त्यही हो, शान्तिको वेबाट जाने कि द्वन्द्वको वेबाट जाने, एकले अर्कोलाई निषेध गरेर विस्थापित गरेर सिद्ध्याउने वेबाट जाने कि सहमति गरेर चाहिँ मुलुकलाई शान्तिपूर्ण ढङ्गले चाहिँ एउटा सहमतिको प्रक्रियाबाट लैजाने भन्ने दुईटा धार, दुईटा चिन्तन प्रवृत्ति छ। यो दुईटा चिन्तन प्रवृत्तिमा कुन धारमा उभिने भन्ने कुराले नै यो छिनोफानो गर्छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ समस्याको प्रश्न राष्ट्रिय स्वाधीनताप्रति हेर्ने दृष्टिकोणमा समस्या रहेको छ। यही समस्याले गर्दाखेरि एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने, एकले अर्कोलाई विस्थापित गर्ने, पुरै शत्रुतापूर्ण ढङ्गले लैजाने यो खालका चिन्तन प्रवृत्तिहरू छन्। यो चिन्तन प्रवृत्तिले समस्या पैदा भएको हो भन्ने लाग्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा, यसका बावजुद पनि चाहिँ अहिले प्रयास भइरहेको छ, यसलाई सहमति जुटाउने प्रयास भइरहेको छ। सर्वोच्च अदालतले चाहिँ यो टिआरसी सम्बन्धी बनेका विधेयकको सन्दर्भमा केही दफाहरूको बारेमा संशोधन गर्नुपर्छ भनेर चाहिँ आदेश दिइसकेपछि संशोधन गर्नलाई पटक पटक प्रयासहरू चलिरहेको छ। कैयौँ पटक प्रयासका बावजुद पछिल्लो समयमा धेरै समय पश्चातको प्रयास स्वरूप पछिल्लो समयमा विधेयक चाहिँ सदनमा गएको छ। अहिले सदनमा सहमति जुटाएर प्रक्रियागत रूपले अगाडि बढाउने प्रक्रियामा लागिरहेको चाहिँ छ। मूलभूत रूपमा कन्टेन्टहरूमा धेरै सहमत भइसकेको छ दलका नेताहरूको बिचमा। प्रक्रियागत रूपले त्यसलाई अगाडि बढाउन अझै पनि बाँकी छ। आशा छ त्यो प्रक्रियागत रूपले अगाडि बढ्नेछ भन्ने कुरामा आशावादी छौँ। र त्यस अतिरिक्त अदालतले पछिल्लो समयमा एउटा आदेश दिएको छ। अदालतले दिएको आदेश के हो त भन्दाखेरि यो टिआरसी सम्बन्धी आयोग छिटोभन्दा छिटो गठन गरेर प्रक्रिया अगाडि बढाऊ, एक महिनाभित्रमा आयोग गठन गर्ने प्रक्रिया अगाडि बढाऊ भनेर चाहिँ जो आदेश दिएको छ त्यो आदेशको आधारमा नेपाल सरकारले चाहिँ तपाईँको चाहिँ के अरे सिफारिस समिति, आयोगको लागि सिफारिस समिति गठन गर्ने प्रक्रिया एक महिना अवधिमा सुरु गरिसक्यो। सायद मलाई लाग्छ ओम प्रकाश, पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको नेतृत्वमा एउटा छानबिन के अरे सिफारिस समिति चाहिँ बनिसकेको चाहिँ छ र त्यो सिफारिस समितिले सायद कामको थालनी गर्ने प्रक्रियामा त्यसको पूर्णता सायद अलि पाइसकेका छैन जस्तो लाग्छ। मानवाधिकार आयोगको एकजना सदस्य चाहिँ त्यसको पदेन सदस्य रहन्छ र मानवाधिकार आयोगले त्यसको पदेन सदस्य पठाइरहेको छैन। त्यसले गर्दाखेरि त्यो कार्यविधि अगाडि बढिरहेको छैन जस्तो लाग्छ। तर सरकारको तर्फबाट एक महिना अवधिभरमा चाहिँ सिफारिस गर्ने टिम के अरे कमिटी बनाइसकेको छ र सिफारिस गर्ने प्रक्रियाको सुरुवात भइसकेको छ र यो प्रक्रिया सुरुवात भयो भने आयोग बन्छ। आयोगले गर्ने कामहरूको सन्दर्भमा मलाई लाग्छ बेपत्ता र टिआरसी दुईटा प्रकारको आयोगको सन्दर्भमा, बेपत्तातर्फको आयोगको सन्दर्भमा के अरे विधेयकहरू, संशोधनको विधेयकहरू त्यति धेरै आकर्षित हुन्छन् जस्तो लाग्दैन। पुरानै विधेयकले पनि, पुरानै कानुनले पनि धेरै कार्यहरू हल गर्न सक्छ भन्ने लाग्छ। किन त भन्दाखेरि चाहिँ तपाईँको अहिले सर्वोच्च अदालतले दिएका आदेशहरूमा मुख्यतः चाहिँ गम्भीर अपराधका चाहिँ मानवाधिकार उल्लङ्घनका विषयहरूको क्याटेगोराइज गर्नुपर्ने, वर्गीकरण गर्नुपर्ने भन्ने कुरा छ। बेपत्ताको सन्दर्भमा, बेपत्ता नागरिकको सन्दर्भमा अपराधको रूपमा परिभाषित गर्दै आइरहेको छ। प्रचलित कानुनले पनि, सङ्क्रमणकालीन न्यायालयले पनि त्यो रूपले परिभाषित गर्दै आइरहेको छ। बेपत्ताको सन्दर्भमा त्यति धेरै आकर्षित हुन्छ भन्ने लाग्दैन। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ मेलमिलापको इस्युको सन्दर्भमा बेपत्तातर्फ सायद मेलमिलापको इस्यु छैन। त्यसो भएको हुनाले टिआरसीतर्फ मात्रै मेलमिलापको इस्यु हो। त्यस कारण बेपत्तातर्फ त्यति धेरै कानुनको चाहिँ संशोधनको आकर्षण गर्छ भन्ने लाग्दैन। अर्को कुरा के हो त भन्दा मुद्दा दर्ज गर्ने प्रक्रियाको सन्दर्भमा पनि, नेपालको संविधानले सरकारको महान्यायाधिवक्ता कार्यालयबाट मुद्दा दर्ज गर्ने प्रक्रिया अगाडि बढाउने हो भन्ने कुरामा सायद त्यति रोकिँदैन भन्ने लाग्छ। एउटै मात्रै बाँकी के हो त भन्दाखेरि विशेष अदालतको गठनको सवालमा विशेष अदालत मार्फत चाहिँ त्यसलाई टुङ्ग्याउनुपर्छ भन्ने कुरा चाहिँ को सवाल जहाँसम्म छ त्यो प्रक्रियामा मात्रै चाहिँ सायद चाहिँ नयाँ कानुनको अपेक्षा गर्ने होला अथवा चाहिँ के अरे विधान संसद के अरे कानुन संशोधनको अपेक्षा गर्ने होला भन्ने लाग्छ। त्यसैले यो के अरे बेपत्तातर्फको चाहिँ त्यति धेरै कामहरू बाँकी छ भन्ने लाग्दैन, गर्न सकिन्छ। अस्तिको आयोगले पनि चाहिँ धेरै कामहरू सुरु गरिसकेका थियो। मलाई लाग्छ सुनेअनुसार चाहिँ करिबन चाहिँ 2300 जति निवेदनहरू सङ्कलन भइसकेका थियो, उजुरीहरू लिइसकेका थिए। त्यसको बारेमा आवश्यक छानबिन गर्ने प्रक्रिया सुरु भइसकेको थियो। सबैबाट लिखित वक्पत्रहरू लिने प्रक्रियाहरू सुरु भइसकेको थियो। सबै कुराहरू सायद चाहिँ चलिसकेको थियो र क्षतिपूर्ति अथवा परिपूरणको रूपमा चाहिँ पीडित परिवारको पहिचान गरेर परिपूरण दिने तहमा समेत पनि आयोग गइसकेको थियो भन्ने लाग्छ। परिपूरण दिने र परिचय पत्र दिने, बेपत्ता परिवारलाई परिचय पत्र दिने र परिपूरण दिने तहमा सायद गइसकेको थियो त्यो बेलाको आयोग भन्ने लाग्छ। तर पनि त्यो बेलामा के कारणले चिज अगाडि बढ्न सकेन। तात्कालीन कानुन मन्त्री ज्यूको निर्देशनको आधारमा चाहिँ तपाईँको त्यो आयोगका त्यो कामहरू, परिपूरणका कामहरू र चाहिँ परिचय पत्र दिने प्रक्रियाहरू सायद त्यो अड्किए। त्यस कारणले गर्दाखेरि त्यो केही अधुराहरू चाहिँ छन्।
अब आयोग बनेर ती अधुरा कार्यहरू फेरि निरन्तरतामा साथ अगाडि बढाउन सकिन्छ। त्यसो गरेको खण्डमा बेपत्तातर्फको चाहिँ सन्दर्भमा कानुनी रूपले त्यति जटिलता देखिँदैन, हल गर्नलाई त्यति जटिलता देखिँदैन। समस्या कानुनको होइन, समस्या राजनीतिक रूपले सहमतिको समस्या हो। समस्या कहाँ हो त भन्दाखेरि राष्ट्रियताप्रति हेर्ने दृष्टिकोणमा चाहिँ दलहरूको बिचमा आन्तरिक मामलाहरू सहमति र सहकार्यमा जानुपर्छ, राष्ट्रिय एकतालाई सुदृढ गर्दै लैजानुपर्छ भन्ने मान्यता भन्दा पनि चाहिँ तपाईँको चाहिँ कतिपय चाहिँ शक्ति केन्द्रहरूको विश्वास लिने, आशा र विश्वास लिने अथवा उनीहरूको चाहिँ समर्थन लिनुपर्छ भन्ने नाममा, अन्तर्राष्ट्रिय कम्युनिटीको नाममा र त्यसले चाहिँ बढीभन्दा बढी जो खेल्ने अवसर पाइरहेको छ त्यो खेल्ने अवसर दिएकै कारणले गर्दाखेरि चाहिँ यो समस्या पैदा भयो, यो अड्किरहेको भन्ने लाग्छ। त्यसो भएको हुनाले अहिलेसम्मको चाहिँ यात्रामा जुन प्रकारका सीमाहरू कमी कमजोरीहरू देखिएका छन् त्यसको निर्मम ढङ्गले समीक्षा गर्दै मूल्याङ्कन गर्दै आगामी दिनमा फेरि पनि सहमति र सहकार्यको यात्रा अगाडि बढ्नुको विकल्प छैन। सबै प्रकारका दलहरूको बिचमा सबै शान्ति प्रक्रियासँग जोडिएका सबै पक्षहरू, पछिल्लो समयमा नयाँ देखा परेका सबै दलहरूको पनि सहमति जुटाउँदै प्रक्रिया अगाडि बढाउनुपर्छ। यो रूपले सहमति जुटाउँदै प्रक्रिया अगाडि बढाउने क्रममा यतिखेर चाहिँ के अरे वाम घटकहरूको चाहिँ बहुमत रहेको सरकार छ र अध्यक्ष कमरेड प्रचण्डले नेतृत्व गरिरहनु भएको छ, सरकार चाहिँ सरकारको नेतृत्व गरिरहनु भएको छ। अध्यक्ष कमरेडले चाहिँ सबैलाई सहमतिमा जुटाउने, सहजीकरण गर्ने, सहकार्य गर्ने एउटा प्रक्रियामा उहाँ लागिरहनु भएको चाहिँ छ र उहाँकै नेतृत्वमा, उहाँकै कुशल नेतृत्वमा चाहिँ मलाई लाग्छ यो शान्ति प्रक्रियाको टिआरसीसँग जोडिएका मुद्दाहरू पुरा गर्न सक्नेछ भन्ने कुरामा हामी आशावादी छौँ। त्यसकारणले यो ढङ्गले सबै दलहरूको बिचमा आपसी सहमति सहकार्य गरेर राष्ट्रिय सहमतिको प्रक्रियाबाट गयौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्छ, यो आन्तरिक मामला हो भन्ने मान्यतालाई दृढतापूर्वक लिएर अगाडि बढ्यौँ भने मलाई लाग्छ यो समस्या सम्बोधन हुनेछ भन्ने कुरामा विश्वास राख्दै यो कार्यक्रममा अतिथिको रूपमा आमन्त्रण गर्नुभयो, केही मन्तव्यहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक परिवारहरूप्रति, आयोजक संस्थाप्रति हार्दिक आभार प्रकट गर्दै आफ्ना भनाइहरू यिनै टुङ्ग्याउन चाहन्छु।
के लाज मर्नु चाहिँ सधैँ उही कुरा गर्न आउनु, भाषणै गर्न नपाए जस्तो भनेर मैले नआउने विचार गरेको थिएँ। हो कि होइन भनौँ भने नआएकै भए राम्रो हुन्थ्यो नि, होइन? तर यो कार्यक्रम चाहिँ नि गर्नै पर्छ, कार्यक्रम नगर्नुहोस् भने होइन, तर के छ भने आएपछि यति प्रगति भयो, यो यसकारण भयो पनि त भन्न सक्नु पऱ्यो नि। मैले त अहिले त नेताहरूलाई के देखाएको छु भने बोलिरहन्छन् बोलिरहन्छन्, के बोल्या हुन् सोध्यो भने पछि उनीहरूले बताउन सक्दैनन् कि बोली भइसकेको छ। आज देशमा राजनीतिक मानिसहरू नै सबभन्दा यो देशलाई अल्मलाउने को छन् भने राजनीतिक पार्टीका नेताहरू नै भइरहेछन्। मलाई बताइदिनुहोस् त, यसको जिम्मेदारी राज्य हो भने कसैले लिनुपर्छ कि पर्दैन? अहिलेका प्रधानमन्त्रीहरूले लिनुपर्छ कि पर्दैन? योभन्दा अगाडि प्रधानमन्त्री भएको एमालेको प्रधानमन्त्री, नेपाली काङ्ग्रेसको प्रधानमन्त्रीले लिनुपर्छ कि पर्दैन? राज्यको प्रतिनिधित्व भने प्रधानमन्त्रीले गर्छ, हो कि होइन? यसबिचमा सबै प्रधानमन्त्री भइसकेका छन्, कसैले लिनु नपर्ने, कसले लिने त अब यो कसको जिम्मेदारी हो? सभ्य समाज भनेको के हो भने कुनै पनि काम यसो गर्नुहुन्छ वा हुँदैन भन्ने हुन्छ र त्यसको कसै न कसैले जिम्मेवारी लिनुपर्छ, पर्छ कि पर्दैन? एउटाले अर्कोलाई पिटो घाउ चोट भने पुलिस त त्यसै आउँदैन, होइन? किनभने अर्कोलाई पिट्न पाइँदैन भनेर पुलिसले कारवाही सुरु गर्छ, जिम्मेदारी लिन्छ। के हाम्रो राज्य नभए हो त? मलाई त 10 मिनट पनि होइन, 5 मिनट पनि होइन, नबोलाइदिनु भए म खुसी हुन्थेँ। मैले के भन्ने भन्नुहोस् त, फेरि आएर हरेक वर्ष आछ, उही भाषण छाट्या छ, हिँडेको छ। अब तपाईँहरू कसलाई प्रश्न गर्ने, जिम्मेदारी कहाँ? त्यस कारण मेरो धेरै बोल्नु छैन। अब यो चाहिँ नि नेताहरूलाई खोजेर हुँदैन, तपाईँहरूले यो हुनेवालै भएन, टिआरसी बन्दै बन्दैन, झन् अहिलेको संसदले त बनाउँदै बनाउँदैन है। जस्तो तपाईँहरू बेपत्ता भएको मान्छे अब जीवित भएर आउँछ कि आउँदैन भने तपाईँहरूको आशा बाँकी छ कि छैन त्यो कुरो मनमा नै राख्नुहोस्, म त्यसको जवाफ दिनु सक्दिनँ है। कतै जीवित छ कि छैन तपाईँहरूले खोज्नु भएको भने बेपत्ता कहाँ कसरी भयो भनेर थाहा पत्ता लाउँ भनेर खोज्नु भयो होइन? हो, त्यसैको लागि कमिसन बने। शान्ति सम्झौतामा जुन आयोगको गठन भनेको छ नि, त्यो भनेकै के भने त्यो हिजो राज्यको सेना पक्षबाट ज्यादती भए पनि माओवादीबाट भएको भए तापनि युद्धकालमा कसको मान्छे बेपत्ता भयो वा मर्यो के कारणले भनेर त्यो कमिसनमा गएर आयोगमा गएर सत्य बताऊ भनेर चाहिँ नि साउथ अफ्रिकामा पनि त्यस्तै भएको थियो। त्यसको मतलब के भने माओवादी पनि सत्य बताउन आयोगमा जानु पर्थ्यो, त्यो बेलाको राज्य वा सेना पनि यस्तो यस्तो भएको बेपत्ता यसले यसले पार्यो भनेर जानु पर्थ्यो। दुइटै जान नपाएर यो ढिलो भयो, दुइटै जान नचाहेर ढिलो भयो।
माओवादी पनि आयोग बनाउन चाहेन, किनभने ऊ पनि त्यो सत्य बताउन चाहँदैन। त्यो बेलाको राज्य पनि सेना होस् कि अथवा त्यो बेलाको प्रधानमन्त्रीहरू जो हुन् उनीहरू पनि सत्य बताउन चाहँदैनन्। सत्य जबै लुकाएर बसिरहेछन् अनि आयोग बन्दैन। कानुन नबने होइन, आयोगमा जान नचाहेको यी जिम्मेदार मान्छेहरू। त्यसै भएर म धेरै समय लिन्न, भाषण नसुन्नुहोस्, प्रश्न गर्नुहोस्। जस्तो कि अघि नै एकराजजीको कुरा सुन्ने हो भने उहाँको त्यो भनाइमै, त्यो प्रश्नमै जम्मै उत्तर छ। प्रश्नकर्तासँगै उत्तर हुन्छ, धेरै जसो प्रश्नसँगै उत्तर हुन्छ। एकराजजीले जति प्रश्न गर्नुभएको छ नि उत्तर त्यसैभित्र छ। त्यसै भएर म के भन्छु भने अबदेखि पहिले तपाईँहरू बेपत्ता नखोज्नुहोस्। आजको रेजुल्युसन भन्छ नि, आजको यो दिनको सङ्कल्प के भने तपाईँहरू राज्य खोज्नुहोस्। एकचोटि तालिमा राज्य खोज्नुहोस् भने साह्रै ठुलो कुरा हो। राज्य भएको भए यस्तो हुँदैन थियो। राज्य भए राज्य जिम्मेदार हुन्थ्यो। राज्य छैन त तपाईँहरू बेपत्ता कसरी खोज्नुहुन्छ? त्यो त राज्यले तपाईँहरूलाई बताइदिने कुरा हो। राज्यै छैन। त्यस कारण हामी पहिले राज्य खोजौँ। आजको सङ्कल्प के हुन्छ भने हामीले राज्य खोज्न सक्यौँ भने, राज्य पायौँ भने, राज्य फेला पर्यो भने टिआरसी पनि बन्छ, आयोग पनि बन्छ र जो जो चाहिँ नि जिम्मेवार हुन्, चाहे ती माओवादीतर्फका हुन्, राज्यतर्फका हुन् वा सेनातर्फका जो जो हुन्, उनीहरू आयोगमा गएर यसकारण हामीले यसरी बेपत्ता पारेका छौँ भनेर सबै विवरण दिन बाध्य हुन्छन्। त्यो नगर्नको लागि यहाँ राज्यै बेपत्ता गरिएको छ। कहाँ छ अहिले राज्य? प्रधानमन्त्री हुनुहुन्छ प्रचण्डजी, के उहाँसँग राज्य छ? उहाँ त्यो बेलाको राज्यका चाहिँ नि पदाधिकारीलाई बोलाएर कसले बेपत्ता हो भनेर फाइल खोल्न आउनु भने एक मिनटमा उहाँले थाहा पाउनुहुन्छ। भोलिपल्ट आएर तपाईँहरूलाई यस्तै मिटिङ गरेर बताउन सक्नुहुन्छ प्रचण्डजी त्यो गर्न? राज्यको तालचा साँचो उहाँको हातमा छ। दिनुहोस् त्यो एउटा बलियो प्रधानमन्त्रीलाई, उसले तुरुन्तै गर्छ, तुरुन्तै भोलिपल्ट यो जम्मै बेपत्ताको बारेमा थाहा दिन्छ। त्यस्तो प्रधानमन्त्री हामीसँग छ, त्यस्तो राज्य हामीसँग छ। त्यसकारण चाहिँ नि यो त बेपत्ता भएका होइन व्यक्तिहरू, हाम्रो राज्य बेपत्ता भइरहेछ। अब हामीले राज्य खोज्नुपर्छ। आजदेखि तपाईँहरूको सङ्कल्प यो हुनुपर्छ, बेपत्ता मान्छे खोजेर कहीँ पुगिँदैन। खोज्नु के पर्यो भने राज्य खोज्नु पर्यो, ताकि भोलि फेरि तपाईँहरूको जस्तै अर्को परिवारको मान्छे बेपत्ता नहोस्। होइन, राज्य खोजेन भने त तपाईँहरूको परिवारको मान्छे मात्र होइन, यस्ता बेपत्ता हुने क्रम चलिरहनेछ। धेरै परिवारका धेरै मान्छे धेरै दिनसम्म बेपत्ता भइरहनु पर्छ। त्यसकारण म तपाईँहरूलाई आजको दिन एउटा सङ्कल्प गर्छु, नयाँ कार्यक्रम के भने बेपत्ता खोज्ने होइन, राज्य खोज्नुहोस्। राज्य पत्ता लगायो भने बेपत्ता पत्ता लाग्छ। धन्यवाद।